हेलो एभ्रिवान, लास्सो नमस्ते सबैजनालाई। आज चाहिँ म एकदमै खुसी अनि हर्षित छु। म विगत 5-7 वर्षदेखि यो कृषि पेसामा जोडेर काम गर्दै गर्दा आज एकदमै कृषिलाई माया गर्ने अनि नेपालमा कृषिमा नै केही गर्नुपर्छ भनेर जुन एउटा अठोटका साथ लागिरहनु भएको नेपाली वैज्ञानिक आदरणीय व्यक्तित्व महावीर पुन चाहिँ हाम्रो यो पदम पोखरीमा आउनुभएको छ। उहाँ चाहिँ विशेष गरेर यो वीरगञ्ज कृषि कारखानामा जुन वीरगञ्ज कृषि कारखानालाई सञ्चालन गर्नका लागि देशव्यापी दौडामा हुनुहुन्छ र त्यसै क्रममा उहाँले चाहिँ आफ्नो जीवनी किताब जुन बुक पुस्तक निकाल्नु भएको छ, त्यो पुस्तकलाई बिक्री वितरण गर्ने र त्यहाँबाट प्राप्त भएको जुन पैसालाई चाहिँ त्यही कृषि औजार कारखानालाई सञ्चालन गर्नका लागि सङ्कलन गर्ने उद्देश्यले उहाँले चाहिँ काम गरिरहनु भएको छ। त्यही उपलक्ष्यमा त्यही दौरानमा हामी जोडिन पाएका छौँ र त्यही अवसरमा हेटौँडाबाट हाल चाहिँ हाम्रो पदम पोखरीमा उहाँ आइपुग्नु भएको छ र त्यही दौरानमा आज यो पदम पोखरीको यो विभिन्न कार्यक्रमहरूमध्ये हामीले कृषिसँगै जोडिएर काम गरिरहेको कारणले गर्दा हाम्रो यो ड्रागन फार्ममा पनि उहाँलाई एउटा अवलोकन भ्रमण र फार्मको ताजा ड्रागन काटेर हामी सबैजनाले चाख्यौँ अनि उहाँले पनि एकदमै मिठो मानेर चाख्नुभयो। सँगसँगै यसै अवसरमा उहाँले सम्पूर्णलाई उपस्थित जो जो हुनुहुन्छ उहाँहरू आफ्नो हिसाबले चाहिँ बुकहरू किताबहरू लिनुभयो। सबैजनाले आफ्नो हिसाबले बुक लिएर अनि फोटो सेसन पनि गऱ्यौँ हामीले, रमाइलो पनि भयो, निकै रमाइलो भयो। यसै अवसरमा यही 13 नम्बर वडाका आदरणीय वडा अध्यक्षज्यू पनि हामीसँग हुनुहुन्थ्यो। त्यस लगत्तै हामी पदम पोखरीमा अवस्थित सनराइज इङ्ग्लिस बोर्डिङमा लाग्यौँ, त्यतातर्फ लाग्यौँ। त्यहाँ एकदमै भव्य स्वागतका लागि विद्यार्थी भाइ बहिनीहरू, त्यहाँका चाहिँ टिचर सर म्याडमहरू सबैजना एकदमै उत्साहित हुनुहुन्थ्यो चाहिँ महावीर पुनज्यूलाई चाहिँ स्वागत गर्नका लागि। झरी परिरहेको थियो, पानीको एकदम बर्सात व्यापक थियो, तैपनि हामी एकदमै चाहिँ त्यहाँ जुन जो जो उपस्थित हुनुहुन्थ्यो उहाँहरू स्वागतका लागि एकदम आतुर हुनुहुन्थ्यो। एकदमै फुलगुच्छा माला खादा सबै लिएर उहाँहरूले एकदमै राम्रोसँग स्वागत गर्नुभयो। उहाँलाई एकदम न्यानो मायाका साथ पदम पोखरीमा स्वागत गर्न पाउँदा म आफू स्वयं एकदमै खुसी अनि हर्षित पनि थिएँ। सम्पूर्ण लगायत हामी जो जो थियौँ उपस्थित सम्पूर्ण पदम पोखरीवासी नै एकदमै खुसी अनि हर्षित भएको महसुस मैले गरेको थिएँ। यो स्वागत सँगसँगै विद्यालयले सानो औपचारिक कार्यक्रम पनि राखेको हुनाले अब औपचारिक कार्यक्रमको व्यवस्था पनि उहाँले गर्नुभएको रहेछ। त्यही कार्यक्रममा हामी सबैजना लाग्यौँ। एकदमै झरीको कारणले गर्दाखेरि पनि त्यो झरीमा भिज्दै हामी सबैजना विशेष गरेर विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू जो जो हुनुहुन्छ उहाँहरू सबैजना चाहिँ उहाँलाई हेर्नका लागि यति उत्सुक हुनुहुन्थ्यो कि उहाँसँग कतिखेर भेट्ने, कतिखेर चाहिँ उहाँको चाहिँ एउटा खालको सानो झलक लिन पनि एकदमै आतुर भएर कौतूहल भएर हामी सबैजना बसिरहेको अवस्था मैले देखिरहेको थिएँ सबैजनालाई। अनि उहाँ लगत्तै यस पछाडि सानो कार्यक्रमको लागि स्टेजतर्फ लाग्नुभयो। लगत्तै औपचारिक कार्यक्रमको सुरुवात भएको थियो। औपचारिक कार्यक्रमलाई एकजना म्याडमले सञ्चालन गर्नुभएको थियो। यसै कार्यक्रम सँगसँगै यसै विद्यालयका प्रज्यूले खादा माला अनि फुलको गुच्छा दिएर आदरणीय व्यक्तित्वलाई यस विद्यालयको प्राङ्गणमा एकदमै स्वागत गर्नुभएको थियो। सँगसँगै उहाँले एकदमै छोटो मिठो मन्तव्य पनि राख्नुभएको थियो। यस कार्यक्रममा उहाँलाई स्वागत गर्न पाउँदा एकदमै खुसी अनि हर्षित भएको कुराहरू चाहिँ यसै विद्यालयको प्रहले राख्नुभएको थियो। त्यसपछि कार्यक्रममा उपस्थित सम्पूर्णलाई एकदमै महत्त्वपूर्ण भनाइहरू राख्नुभएको थियो आदरणीय व्यक्तित्व महावीर पुनज्यूले। उहाँले यस किताबको बिक्री किन गर्ने र यो किताबभित्र के के छन्, किन पढ्नुपर्छ र विद्यार्थी भाइ बहिनीहरूको जीवनमा यसले कस्तो खालको चाहिँ प्रभाव पर्न सक्छ, सँगसँगै यो किताब बिक्रीबाट चाहिँ प्राप्त हुने रकमलाई कसरी उपयोग गर्ने, के का लागि उपयोग गर्ने भन्ने महत्त्वपूर्ण कुराहरू उहाँले राख्नुभएको थियो। र एकपटक यो किताब पढिदिनु हुनका लागि उहाँले सम्पूर्ण विद्यार्थीहरूलाई अनुरोध पनि गर्नुभयो। उहाँको यो जीवनशैली अनि सादा जीवन देखेर चाहिँ मलाई एकदमै भित्रैबाट प्रभावित भएँ म। उहाँको जुन अवस्था थियो, उहाँको त्यो जुन खुट्टाको अवस्था थियो, खुट्टामा घाउ अनि समस्या आएर एकदमै गाह्रो, उहाँलाई हिँड्नलाई पनि गाह्रो भइरहेको अवस्थामा उहाँले यो अभियान सुरु गर्नुभएको 203 दिनमा चाहिँ हाम्रो यो पदम पोखरी हेटौँडामा आइपुग्नु भएको थियो। उहाँको यो अवस्था देख्दा मलाई यस्तो लाग्यो कि यो राज्य कहाँ छ, यो राज्यमा के हुँदैछ र हामी कहाँ जाँदैछौँ, यो राज्यको लागि यो संरचना, यो देशलाई बनाउनको लागि एकजना व्यक्तिले यस्तो गर्नुपर्छ, यो अवस्थामा चल्दैछ भन्ने हिसाबले चाहिँ यो जुन काम गर्दै हुनुहुन्छ उहाँले, उहाँलाई चाहिँ एकदमै यो जति पटक नमन गर्दा पनि, उहाँलाई जति धेरै चाहिँ हामीले सम्मान दिँदा पनि यो सम्मान चाहिँ कमी हुन्छ जस्तो मलाई लागेको थियो। उहाँको जो अवस्था देख्दै गर्दाखेरि उहाँको यो सरल जीवनशैली, सरल स्वभाव अनि उहाँको यो चाहिँ जुन खालको व्यक्तित्व थियो, त्यो व्यक्तित्वलाई चाहिँ एकदमै म प्रभावित भएँ। उहाँले आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिसक्नु भइसकेपछि यसै विद्यालयका शिक्षक, विद्यार्थीहरू र व्यवस्थापन समितिका साथीहरू सबैजनाले आफ्नो क्षमताअनुसार उहाँको किताबहरू खरिद गर्नुभयो र आवश्यक सक्ने सहयोग पनि गर्नुभयो। र कार्यक्रमको अन्तिम अन्तिममा एकदमै ठुलो वर्षा झरी भएर कार्यक्रमलाई एकदमै अलिकति चाहिँ तितर बितर पार्ने अवस्था पनि भयो सबैजनालाई। झरीकै बिचमा कार्यक्रम सम्पन्न गरिसकेपछि हामी अर्को स्थानमा लाग्यौँ, महिला मिलन सहकारी संस्थामा, जहाँ चाहिँ महिला मिलन सहकारी संस्थाका पदाधिकारीज्यूहरू र कर्मचारीज्यूहरू हाम्रो आदरणीय व्यक्तित्वलाई स्वागत गर्नका लागि एकदमै आतुर भएर बसिरहनु भएको थियो।
महिला मिलन सहकारीको तर्फबाट खादामाला लगाएर एकदमै स्वागत गर्नुभयो उहाँलाई। लगत्तै औपचारिक कार्यक्रम पनि सञ्चालन गर्नुभयो उहाँहरूले। उहाँहरू सबैजना एकदमै उत्साहित हुनुहुन्थ्यो। सँगसँगै आदरणीय व्यक्तित्व पनि महावीर पुनज्यू पनि एकदमै खुसी हुनुहुन्थ्यो, किनभने यो महिलाहरूले मात्र सञ्चालन गरेको सहकारी देशकै एकदमै नमुना मध्येको सहकारी पर्छ यो पदमपोखरीमा रहेको महिला मिलन सहकारी। जुन कार्यक्रमको चाहिँ दौरान उहाँले आफ्ना महत्त्वपूर्ण भनाइहरू पनि राख्नुभयो। सँगसँगै यस महिला मिलनमा कार्यरत कर्मचारीज्यूहरू, पदाधिकारीज्यूहरूले पनि आफूले सक्ने सहयोगहरू गर्नुभयो। त्यसपछि केही फोटो सेसनहरू राम्रै चल्यो, फोटो सेसनहरू पनि चल्यो यहाँ होइन, रमाइलो पनि भयो। अनि यहाँ महिला मिलनको कार्यक्रम सम्पन्न गरिसकेपछि पदमपोखरी को चोकमा रहेको साङ्गे चोकमा हामी त्यहाँ गयौँ। त्यहाँ सम्पूर्ण व्यवसायी साथीहरू पनि एकदमै स्वागत गर्न आतुर भएर बसिरहनु भएको थियो उहाँहरू। तर आजको यो कार्यक्रमलाई चाहिँ बर्सातले, यो झरीले गर्दा केही बाधाहरू चाहिँ हामीलाई ल्याएको थियो, जसले गर्दाखेरि कार्यक्रम सञ्चालन गर्न केही अप्ठ्याराहरू भएको थियो, जसले गर्दाखेरि हामी सबैजना जो जो जोडिन चाहनुभएको थियो टाढा टाढाबाट पनि धेरै चाहिँ मान्छेहरू महावीर पुनज्यूलाई हेर्नका लागि एकदम उत्साहित हुनुहुन्थ्यो, उहाँहरू चाहिँ आउन सक्नु भएन। तर पनि हामीले सक्ने जो जो हुनुहुन्थ्यो यो कार्यक्रमलाई जोडिनलाई र यो कार्यक्रम सम्पन्न गर्नका लागि जो जो जोडिनु भएको थियो उहाँहरू सबैजनाले एकदमै राम्रो एफोर्ट गर्नुभएको थियो, जसले गर्दाखेरि यो कार्यक्रम सञ्चालन गर्न, सम्पन्न गर्न पदमपोखरीमा एकदमै राम्रो वातावरणसहित यो कार्यक्रम सम्पन्न गरियो। र लगत्तै महावीर पुनज्यूलाई हामीले हेटौँडासम्म लगेर उहाँलाई अर्को कार्यक्रमको लागि ड्रप गर्ने कार्यक्रम गरियो। भन्दै आजको लागि भ्लग यति नै र अन्त्यमा सम्पूर्णलाई मेरो युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्न पनि चाहन्छु। र अन्तिममा हामीले गरेका केही केही फोटोका तस्बिरहरू, फोटो सेसनहरू पनि हजुरहरूलाई म देखाउन चाहन्छु। Thank you so much, धन्यवाद सबैजनालाई।